गायिका समिक्षा अधिकारीको प्रश्न, मलाई गाली गर्ने अधिकार तिमीहरुलाई कसले दियो? आत्मसम्मानमा चोट पुग्ने गरी सामाजिक सञ्जालमा कमेन्ट गरेपछि कानुनी उपचार खोज्ने अधिकारीको चेतावनी। के त्यस्ता कमेन्ट गर्नेलाई होला त कानुनी कारबाही? आजको भिडियोमा सम्पूर्ण जानकारी। हाम्रो च्यानललाई अझैसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस्। अन्तिमसम्म यो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट अनि सेयर अवश्य गर्नुहोला। अब लागौं विषयवस्तुतर्फ। गायिका समिक्षा अधिकारी पछिल्लो समय आफूमाथि हुने नकारात्मक आलोचनाको खरो आलोचना गर्दै आएकी छन्। आफ्नो चरित्रमाथि प्रश्न उठाउँदै हुने गरेका आलोचना गर्ने अधिकार कसैलाई नरहेको पनि उनले बताउने गरेकी छन्। आत्मसम्मानमा चोट पुग्ने गरी सामाजिक सञ्जालमा कमेन्ट गरे कानुनी उपचारको खोजी गर्ने उनले चेतावनी पनि दिएकी छन्। साइबर क्राइम अन्तर्गतको कानुनी उपचार खोज्ने उनले बताएकी छन्। अरूका कमजोरी नदेख्नेले आफ्ना कमजोरी पहिल्याउने गरेको भन्दै उनले असन्तुष्टि जनाएकी छन्। मान्छे हजारौं वर्षदेखिको सामाजिक कमजोरीहरू देख्दैनन्, महिलामाथिको अन्याय र विभेद जान्दैनन्, एउटी नारीको चरित्रमा प्रश्न गर्छन्। आकाशमा उड्ने पन्छीलाई केही बेरको हुस्सु र तुहालोले त्यति ठूलो फरक पार्दैन। समिक्षा सामाजिक सञ्जालमा लेख्छिन्, नकारात्मक कमेन्ट जति गर्छौ गर, देशमा साइबर अपराधको कानुन पनि छ। कानुनी उपचार खोज्ने उनको चेतावनी सहितको पोस्टमा समेत गाली गरेपछि समीक्षाले फेरि असन्तुष्टि जनाउँदै आफू नबोलेकै कारण आफू हेपिएको बताएकी छन्। उच्च स्तरको त्यो हो जसले विचार र सिद्धान्तका कुरा गर्छ, व्यक्तिको होइन व्यक्तित्वको कुरा गर्छ। मध्यम स्तरका ती हुन् जसले घटनाको कुरा गर्छन्, त्यस्तै गाडी लड्यो, अन्डा फुट्यो, अनि जो व्यक्तिको बारेमा कुरा गर्छ, अरूको कुरा काट्छ, त्यो तल्लो स्तरको अर्थात् घटिया हुन्छ। मान्छे तीन किसिमको हुने गरेको भन्दै उनी अगाडि लेख्छिन्, यी रुख होइनन्, फल र फूल पनि होइनन्, पात हुन्, खसेर घस्यौटा बन्ने र जता हावा लाग्छ उतै उड्ने। उमेरका कारण धेरै कुरा नबुझ्ने नाबालिकालाई आफ्नो देखाउने काम समाज र अभिभावकको भएको भन्दै त्यसलाई भुलेर उल्टै कुरा काट्ने गरेको भन्दै उनले असन्तुष्टि पोखेकी छन्। सानो उमेरमा छोरी मान्छे बहकिन्छन्, राम्रो नराम्रो छुट्याउन जान्दैनन्, मान्छेका जालझेल बुझ्दैनन्, भविष्यको बारेमा निर्णय गर्न जान्दैनन्, देश कस्तो कानुनमा झेलिएको छ भन्ने उनीहरूलाई थाहा हुँदैन। सपनाको दुनियाँमा अगाडि बढ्दा गलत बाटोमा पनि पर्न सक्छन्। समाजले, अभिभावकले यो बुझ्नुपर्छ। समिक्षा अगाडि लेख्छिन्, म गायिका हुँ, म गायिका हुन जन्मिएकी हुँ, स्वरले साथ दिँदासम्म गाउँछु, कसैले मेरो गीत नसुनोस्, कसैले मलाई अवसर नदियोस्, म एक्लै कोठामा गाउँछु, एकान्तमा गाउँछु, आफ्नै युट्युब च्यानलमा गाउँछु, मलाई माया गर्ने पनि हुनुहुन्छ। कसैलाई मेरो गीत सुन्न छैन भने नसुन र मलाई पनि तिम्रो अपशब्द सुन्नु छैन, तिमीले मलाई अपशब्द भन्ने के हक र साइनो छ, उनले प्रश्न गरेकी छन्। उनले लेखेकी छन्, एउटा ठुलै विद्वानले भनेका रहेछन्, मान्छे तीन किसिमका हुन्छन्। उच्च स्तरको त्यो हो जसले विचार र सिद्धान्तका कुरा गर्छ, व्यक्तिको होइन व्यक्तित्वको कुरा गर्छ। मध्यम स्तरका ती हुन् जसले घटनाको कुरा गर्छन्, त्यस्तै गाडी लड्यो, अन्डा फुट्यो। अनि जो व्यक्तिको बारेमा कुरा गर्छ, अरूको कुरा काट्छ, त्यो तल्लो स्तरको अर्थात् घटिया हुन्छ। यी रुख होइनन्, फल र फूल पनि होइनन्, पात हुन्, खसेर घस्यौटा बन्ने र जता हावा लाग्छ उतै उड्ने। यहाँ अरूको कुरा काट्ने यस्ता घस्यौटा धेरै छन्। सानो उमेरमा छोरी मान्छे बहकिन्छन्, राम्रो नराम्रो छुट्याउन जान्दैनन्, मान्छेका जालझेल बुझ्दैनन्, भविष्यको बारेमा निर्णय गर्न जान्दैनन्, देश कस्ता कानुनमा जेलिएको छ भन्ने उनीहरूलाई थाहा हुँदैन। सपनाको दुनियाँमा अगाडि बढ्दा गलत बाटोमा पनि पर्न सक्छन्। समाजले, अभिभावकले यो बुझ्नुपर्छ। म गायिका हुन जन्मिएकी हुँ, स्वरले साथ दिँदासम्म गाउँछु, कसैले मेरो गीत नसुनोस्, कसैले मलाई अवसर नदियोस्, म एक्लै कोठामा गाउँछु, एकान्तमा गाउँछु, आफ्नै युट्युब च्यानलमा गाउँछु, मलाई माया गर्ने पनि हुनुहुन्छ।
कसैलाई मेरो गीत सुन्नु छैन भने नसुन र मलाई पनि तिम्रो अपशब्द सुन्नु छैन। तिम्रो के खाएकी छु मैले, तिमीले मलाई अपशब्द भन्ने के हक र साइनो छ? हुन त हिउँदका कठ्याङ्ग्रिँदा दिनहरूमा घसेउटा बटुलेर आगो ताप्नु पर्ने रहेछ। एउटी दिदीले भन्नुहुन्थ्यो, जाँड खाएर कुट्ने लोग्नेसँग जाँडै खाएर लड्नुपर्छ। यो कुरा मलाई पनि ठिकै लाग्छ। नबोले त यहाँ हेप्छन् घसेउटाहरू, मन लागि उड्छन्, उनले फेसबुकमा लेखेकी छन्।